मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपाल मेलान सुदूरपश्चिम प्रदेश कार्य समितिले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री ओम विक्रम भाट सरललाई ध्यानाकर्षण पत्र बुझाएको छ। आइतबार सुदूरपश्चिम प्रदेश जनस्वास्थ्य प्रयोगशालामा निमित्त निर्देशकको जिम्मेवारी विषय विज्ञलाई नदिएको प्रति आपत्ति जनाउँदै मेलानले ध्यानाकर्षण पत्र बुझाएको हो। सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशले प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुदूरपश्चिम प्रदेश स्वीकृत दरबन्दी तेरिज एवं संगठनात्मक संरचनाको स्वीकृति दरबन्दी तेरिजमा उल्लेख नभएको समूह तथा उपसमूह नमिल्ने वरिष्ठ जनस्वास्थ्य अधिकृतलाई प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निमित्त निर्देशकमा जिम्मेवारी दिइएको निर्णयप्रति स्वतन्त्र पेसागत संगठन मेलानको गम्भीर ध्यानाकर्षणसहित उक्त ध्यानाकर्षण पत्र बुझाइएको मेलान सुदूरपश्चिम प्रदेशका सचिव माधव प्रसाद जोशीले बताउनुभयो।
यो प्रदेश जनस्वास्थ्य प्रयोगशालामा दरबन्दी अनुसारको चाहिँ जनशक्ति हुनु पर्यो भन्ने हो। त्यसमा विशेष गरेर चाहिँ हाम्रो ल्याब सम्बन्धी नै दरबन्दी भएको अथवा ल्याब सम्बन्धी नै अध्ययनरत गरेको साथीहरूको चाहिँ दरबन्दी रहेको र त्यसमा चाहिँ अहिले विविध कारणवश कार्यालय प्रमुखको जिम्मेवारी चाहिँ अर्को पक्षबाट चाहिँ गएको हुँदा चाहिँ त्यसलाई जसरी हुन्छ यथाशीघ्र चाहिँ प्रयोगशाला सम्बन्धी नै अध्ययनरत गरेका साथीहरू चाहिँ त्यसमा आउनुपर्छ भन्ने।
मेलानका अध्यक्ष दिपेन्द्र प्रसाद तिवारीद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्रमा भनिएको छ, कोरोना महामारीका बखत सोको निदान, नियन्त्रण तथा रोकथामका लागि निभाएको भूमिका होस् या रोग निदानमा आधुनिक चिकित्सा पद्धतिको मेरुदण्डको रूपमा रहेको क्षेत्र प्रयोगशाला हो। यस क्षेत्रको कुशल प्रशासकका रूपमा विषय विज्ञ हुनु आवश्यक छ भन्ने कुराको जानकारी गराउँदै प्रयोगशाला कर्मीको मानमर्दन, पेसागत हित रक्षाको लागि यो संगठनको हमेसा पहरेदारी रहनेछ। अन्त्यमा यहाँ समक्ष अविलम्ब सकारात्मक पहल कदमी तथा निर्णयको आग्रह गर्दछौँ। सोही क्रममा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री ओम विक्रम भाट सरलले आफू मन्त्रालयमा नयाँ भएको र यहाँ भएका समस्याहरूबारे ब्रिफिङ लिएर संस्थागत सुधारका निम्ति चाँडै समस्याहरू समाधान गर्ने गरी अगाडि बढ्ने बताउनुभयो।
ज्ञापन पत्र मैले भर्खरै बुझेँ, मैले मन्त्रालय बुझ्दैछु, आएर ब्रिफिङ पनि लिन पाएको छैन। पहिले यो ब्रिफिङ लिएर बुझेर अब यहाँ नमिलेका विषयवस्तुहरू कहाँ कहाँ हुन्, प्र्याक्टिकल्ली के मिल्छ र कसरी त्यसलाई यो मन्त्रालयलाई, यो मन्त्रालय अन्तर्गतका महाशाखाहरूलाई सही डिरेक्सनमा लानका लागि कस्तो खाले नेतृत्व चाहिन्छ, कस्तो खाले उत्पादन चाहिन्छ भनेर पहिले एउटा हामी कन्सेप्ट पेपर तयार गरेर त्यो अनुसार नै लागू गर्छौँ। अब अहिले के छ भने आएको 4-5 दिन मात्रै भएको छ, धेरै कुरा आइरहेछन्, धेरै कोणबाट आइरहेछन्। अब ती सबैलाई एनालाइज गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ।
यस्तै उक्त अवसरमा मेलान सुदूरपश्चिम प्रदेश कार्य समितिले सुदूरपश्चिम प्रदेशका नवनियुक्त सामाजिक विकास मन्त्री ओम विक्रम भाट सरललाई अभिनन्दन समेत गरेको थियो।